सचिवको अध्यक्षतामा नयाँ नयाँ विश्वविद्यालय बनाउने होइन, सचिवको अध्यक्षतामा चाहिँ त्यो खेलकुद मन्त्रालय होस् चाहे त के अरे पर्यटन मन्त्रालय होस् होइन, विभिन्न खेलकुद विश्वविद्यालय बनाउने, अनि त्यसपछि लाएर उतापट्टि गएर अनि यो पशुपति विश्वविद्यालय बनाउने, के के विश्वविद्यालय बनाउने भन्ने खालका कुराहरू आएको छ है। यो मिडियामा पनि आएको हो। अलिकति म टियुमा जान्छु, यसमा अलिकति मैले केही सैद्धान्तिक कुराहरूमा अलिकति अहिलेसम्म हामी कहाँ नेपालमा जति विद्यार्थी उच्च शिक्षामा पढ्छन् तपाईँको 80 देखि 85% चाहिँ त्रिभुवन विश्वविद्यालयमै पढ्छन्। त्रिभुवन विश्वविद्यालय यति लथालिङ्ग भद्रगोल छ होइन, सरकारले त्यसको सुन्दै सुन्दैन। यहाँ चाहिँ के भयो भने मन्त्रीज्यूहरू आउनुहुन्छ, अघिल्लो पटक मन्त्रीज्यूले पनि भन्नुभयो र निवर्तमान भई शिक्षा मन्त्री भइसकेकोले के भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालय चाहिँ हामी कहिले सुधार्न सक्दैनौँ भन्नुहुन्छ। मलाई अचम्म लाग्छ, यत्रो राज्यको परिवर्तन गरेका छौँ हामीले, गणतन्त्र लिएर आएका छौँ, सङ्घीयता लिएर आएका छौँ, यत्रो परिवर्तन भयो, हामी त्रिभुवन विश्वविद्यालय सुधार्न गर्न सक्दैनौँ, त्यहाँ हात हाल्नै हुँदैन, बरु थप थप नयाँ विश्वविद्यालय खोल्दै जानुपर्छ भने त्यो सोच मानसिकताबाट होइन मन्त्रीहरू आउनुभयो। मैले कसैको नाम पनि भएन, प्रायः मन्त्रीहरूको त्यो धारणा देखियो। सबभन्दा पहिला कुराहरू हामीले त्रिभुवन विश्वविद्यालयलाई कहाँ कहाँ के के करेक्सन गर्न सकिन्छ त्यसमा पनि हामी जानुपर्छ। यो विश्वविद्यालय चाहिन्छ भने कहाँ गैँडाकोटमा रहने हो भने बरु गण्डकी प्रदेशलाई हामी भनौँ होइन, वहीँ गरे पनि हुन्छ। त्यस कारण यो केन्द्रले नेपाल सरकारले धमाधम यो विश्वविद्यालय खोल्ने काममा नलगाऊ भन्ने मेरो धारणा हो। माननीय मन्त्रीज्यू, मेरो विनम्र अनुरोध छ, तपाईँले यो विधेयक फिर्ता लिनुहोस्, यो विधेयक फिर्ता लिनुहोस्। मुलुकको लागि यो विधेयक जरुरी छैन। यदि साँच्चै चाहिने भने सिरिज अफ राजनीतिक दल नेतादेखि सबसँग छलफल, गम्भीर रूपमा छलफल गरौँ, शिक्षाविद सहित राखेर छलफल गरौँ। यसरी मुलुकलाई चाहिने चाहिँ कानुन विधेयकहरू चाहिँ एकातिर छोडिदिने, तपाईँ ल्याउनु नल्याउने, जुन विधेयकहरू कानुन आवश्यक छैन त्यो ल्याउने काम चाहिँ नगर्नुहोस्। हस्त धन्यवाद।